भए पनि आउनु पऱ्यो, प्रेत भए पनि आउनु पऱ्यो, देवी देउता भए आउनु पऱ्यो, कुल कुल्यानी भए कुल कुल्यानी भएर आउनु पऱ्यो।
ए
तपाईँको ल भन्नुहोस्,
गोडेरा
यो बालकलाई मुर छोप्ने, काम्ने, औलाउने बौलाउने को हो तपाईँ?
दाजु होइन फोटो खिच्दा
मैले तपाईँलाई सोध्दैछु त, भन्नुहोस् है,
धेरै छिन।
भन्नुहोस्।
डर लाग्छ।
सुन्नुहोस्, तपाईँले देवी देउता नै भए राम्रै गरी बुझाउँला, भूत प्रेतै भए पनि राम्रैसँग बुझाइदिउँला म, होइन? यो बालकलाई बढार्ने, जिउलाई बढार लाउने, काम्ने, दुखाउने, दुःख पीडा दिने किन तपाईँ को भन्नुहोस्, को हो तपाईँ?
उता लबप
बोलाएर अब के रहेछ भनेर उसको मैले कोठार हेर्दाखेरि उहाँ उसको चाहिँ के रहेछ भन्दैन होइन, अब पहिलादेखि नै अब घरको कुलकुल्यानी बिग्रिएर उहाँ अब उहाँको अब मरेर गएको जिजुबाजीको आत्मा चढेको रहेछ, त्यही भएर सक्रिय भएको रहेछ। अनि बिचमा बिग्रिएर तनाव भएर उहाँहरूले वास्ता नगरेर बिग्रेर बसेको रहेछ। अनि यो हो कि होइन भन्दाखेरि उहाँले हो भन्ने कुरा भयो। मैले त्यही हिसाबमा काम गरेँ। पुग्यो अरे, कति खर्च गऱ्यो अरे, भएन, तनाव भयो। तपाईँले जस्तो मलाई स्पष्ट कसैले खोल्दैन र तपाईँसँग तपाईँले गरिदिनु पर्यो। म अहिले तपाईँले पनि मलाई अलिक भर्खरै झार्दाखेरि पनि मलाई अलिकति ऊ भयो। अनि मलाई भनेर
फरातीले फुकी मारौँ, सनासोले च्यापी मारौँ, लोहागनले हानी मारौँ, फु गर्दो रहेछ। यो खासमा के को मन्त्र गुरु हो?
यो चाहिँ मैले भन्नै पर्छ,
अब के हुन्छ अब ग्यारेन्टी 100मा 100% ठिक हुन्छ कि अझै अब उहाँले यस्तै अब दुःख पाउने दिनहरू आउँछ?
मैले यस्तो दुःख पाउने दिन मैले उहाँलाई भनिसकेको छ। उपचार गर्यो उहाँले दुःख पाउँदैन, सुख पाउने भयो। उपचार गऱ्यो भने चाहिँ उहाँले 100को 100 ग्यारेन्टीको साथ मैले ठिक पार्ने मैले उहाँलाई भनिसकेको छ, एकदम ठोक्का साथ।
ग्यारेन्टी साथ उहाँ ठिक हुन्छ। कति वर्ष अगाडिदेखिको रोग रहेछ यो?
उहाँको अब 7-8 वर्षलाई पनि यस्तो छ गाउँमा, तपाईँले गुरु यहाँबाट यसो गरिदिनु भन्दाखेरि मैले यहाँबाट उहाँको दाइको नाममा अलि जाउँदाखेरि उहाँलाई पनि अलिकता सर्लङ्गै भयो अरे भन्ने कुरो।
गाउँमा भएको मान्छे काठमाडौँबाट तपाईँले पुग्दा पनि ठिक भयो।
अब हजुर आउनु पऱ्यो, भूत भए पनि आउनु पऱ्यो, प्रेत भए पनि आउनु पऱ्यो, देवी देउता भए आउनु पऱ्यो, कुल कुल्यानी भए कुल कुल्यानी भएर आउनु पऱ्यो।
ए
तपाईँको ल भन्नुहोस्,
गोडेरा राम।
यो बालकलाई मुर छोप्ने, काम्ने, औलाउने बौलाउने को हो तपाईँ?
दाजु होइन फोटो खिच्दा
मैले तपाईँलाई सोध्दैछु त, भन्नुहोस् है,
बस्नु भयो।
धेरै छिन।
ए डर लाग्छ।
भन्नुहोस्। सुन्नुहोस्, तपाईँले देवी देउता नै भए राम्रै गरी बुझाउँला, भूत प्रेतै भए पनि राम्रैसँग बुझाइदिउँला म, होइन? यो बालकलाई बढार्ने, जिउलाई बढार लाउने, काम्ने, दुखाउने, दुःख पीडा दिने किन तपाईँ को भन्नुहोस्, को हो तपाईँ?
उता लबप
ल भन्नुहोस्। भन्नु पर्यो, छल कपट गर्नु पाइन्न हजुर, छल कपट फिटिक्क हुन्न है हजुर। ल आउनु पर्यो, आउनु पर्यो, आउनुहोस्, आउनुहोस्। तपाईँले के चाहियो, के सेवा गर्नु पर्यो तपाईँको, ल भन्नुहोस्। तपाईँले जे भनेको त्यो सेवा म गरिदिन्छु। तपाईँले जे भनेको त्यो बढार्ने, यो बालकले बढार्ने, निजार्ने, थचार्ने, उफार्ने काम चाहिँ नगर्नु होला। ल ल भन्नुहोस्, आउनु पर्यो। ल सर हावासरी तुफानसरी आएर चाहिँ तपाईँले म यो फलाना हो, म यसलाई म यस्तो हुँ, तर मलाई यो चिज गर्नु पर्यो, यसरी गर्नु पर्यो, अनि म मान्छु, म गुन्छु भनेर तपाईँले भन्नु पर्यो नि। तपाईँले बोल्दै नबोलेपछि थरथर कामेर मात्रै बसेर त मैले तपाईँलाई के चिज दिने, के भनेर बुझाउने तपाईँलाई, है भन्नुहोस्। त्यो छोड्ने काम नगर्नु। तपाईँलाई फेरि अब यो बालक त यहाँ मौका त आइसक्यो, आइसकेपछि मैले फेरि तपाईँलाई दिन प्रतिदिन बोलाएर होइन सरी तपाईँ आउनुहोस् भनेर मैले बोलेँ। बोल्दा बोल्दै तपाईँ त आउनु पऱ्यो नि हजुर। तपाईँलाई त मैले त बिन्ती मागेर बोलाएको छ त, ल भन्नुहोस् त, ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। अड्काउने, निभार्ने, बगाउने, जिउलाई बढार्ने काम नगर्नुहोस् त। ल ल भन्नुहोस्, तपाईँले भनेको चिजलाई ठिक पारेर म दिउँला। तपाईँले भन्नु पऱ्यो आएर मलाई यो गर्नु पऱ्यो, यो आफ्नो घरको कुल कुल्यान भए कुल कुल्यान भन्नु पऱ्यो, आफ्नो झुजुबाजी भए झुजुबाजी भन्नु पऱ्यो। कसले सक्रिय गर्यो, कसले चलायो, कसले किन यसरी भनेर ल भन्नुहोस्, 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 भन्नुहोस्। नभन्ने हो त नबोल्ने, नबोल्ने हो, पक्का नबोल्ने हो त, नबोल्ने नै हो, नबोल्ने नै हो त पक्कै। यो कामेर मात्रै बस्ने हो त? तपाईँलाई अहिले छोडिदिउँ कि लक्ष्मण रेखा काटेर तपाईँले यहाँ बाँधेर 72 घन्टासम्म राखिदिउँ नि। फेरि मैले छोड्नेवाला छैन नि फेरि, भन्ने नभन्ने भन्नुहोस्।
कि त तपाईँले आज पुखारेको दिन नभएको कि दिन नजोडी नमिलेको हो कि कुन दिन गर्नु पर्यो त्यो दिन पनि भन्नु पर्यो मलाई। भन्नुहोस्, यो बढारेर हुँदैन, बालकले बढार्नु धेरै तपाईँले बालकले बढारेर केही फाइदा छैन। तपाईँ को हो त्यो मात्रै भन्नुहोस्। आफ्नो जिजी बाजे हो कि कुलकुलाने हो कि देवी देउता पो हो कि कि बनजाग्री हो कि को भन्नुहोस्, कि धुन्धुर बनो कि नुरु बनो, को हो तपाईँ भन्नुहोस्, भन्नु पर्यो। किन कसैले रोकेको छ, कसैले छेकेको छ तपाईँले बोल्नुलाई? कसैले छेक्यो, कसैले रोक्यो भन्नु। फट ल जानुहोस् तपाईँ। ल
खाजा खान जाऊ, पैसा तिर्नु जाऊ भने म ल जाऊ भने।
कौना भेट कौना छेद कौना मन बसेन कौना पुष्टि टेङ्ली छैन होला धेरै कोही के बात छ 4 गुणा 4 किलो बाँध्यो।
बालमा फोटो मलाई पनि भयो।
नामे कामको चम्चामा हमारा जामे आकाश कुण्डा जोरे जोरे पताल कुण्डा जोरे साको पत्र जोरे जोरे मै माङ्काल।
दर्शकबिन नमस्कार, हामी फेरि आज यहाँ धुनसुर वन झाँक्री गुरुकोमा आइपुगेका छौँ भनेदेखि भर्खरै तपाईँहरूले हेर्नुभयो एकजना यहाँनिर बिमारी चाहिँ एकदमै कामिरहेको अवस्था र जिउ बटारिरहेको अवस्था थियो। त्यो के हो खासमा हामी उहाँसँगै जवाफ लिनेछौँ। स्वागत छ गुरु, नमस्ते।
नमस्कार सर।
गुरु, यो भर्खरै तपाईँले जुन उपचार गर्नुभयो होइन, तपाईँले काम्नु कि काम्नु भनिरहनु भएको थियो तन्त्र मन्त्रद्वारा चाहिँ उहाँ कामिरहनु भएको थिएन कि खासमा के हो त्यो, उहाँको शरीरमा के छ?
हजुर हजुर। अब यस्तो सर होइन, तपाईँले अब भन्नु चाहिँ काम्नु काम्नु भनेको चाहिँ अहिले मैले त्यो भनेको होइन, तर उहाँको शरीर मैले हेरेर जोखाना हेरेर तिमी यस्तो सक्रिय रहेछ यो भनेर मैले भन्दाखेरि
त्यही त, त्यो तन्त्र मन्त्रद्वारा चाहिँ भित्रको देउतालाई बोलाइरहनु भएको थियो।
बोलाएर अब के रहेछ भनेर उसको मैले कोठार हेर्दाखेरि उहाँ उसको चाहिँ के रहेछ भनेदेखि होइन, अब पहिलादेखि नै अब घरको कुलकुलानी बिग्रेर उहाँ अब उहाँको अब मरेर गएको जिजुबाजेको आत्मा चढेको रहेछ, त्यही भएर सक्रिय भएको रहेछ।
हजुर।
अनि बिचमा बिग्रेर तनाव भएर उहाँहरूले वास्ता नगरेर बिग्रेर बसेको रहेछ। अनि यो हो कि होइन भन्दाखेरि उहाँले हो भन्ने कुरो भयो। मैले त्यही हिसाबमा काम गरेको सर।
अब उहाँ के हुन्छ, अब ग्यारेन्टी 100मा 100% ठिक हुन्छ कि अझै अब उहाँले यस्तै अब दुःख पाउने दिनहरू आउँछ?
मैले यस्तो दुःख पाउने दिन मैले उहाँलाई भनिसकेको छ, उपचार गर्यो उहाँले दुःख पाउँदैन सुख पाउने भयो। उपचार गर्यो भने चाहिँ उहाँले 100को 100 ग्यारेन्टीको साथ मैले ठिक पार्ने मैले उहाँलाई भनिसकेको छ, एकदम ठोक्का साथ।
ग्यारेन्टी साथ उहाँ ठिक हुन्छ। कति वर्ष अगाडिदेखिको रोग रहेछ यो?
उहाँको अब 7-8 वर्ष
7-8 वर्षदेखि यो रोग बोकेर हिँड्नु भएको।
हजुर
पक्कै पनि धामी झाँक्रीदेखि लिएर अरू हस्पिटलतिर त जानुभयो होला।
गएको अरे, कति ठाउँमा पुग्यो अरे, कति खर्च गर्यो अरे, भएन, तनाव भयो। तपाईँले जस्तो मलाई स्पष्ट कसैले खोल्दैन र तपाईँसँग तपाईँले गरिदिनु पर्यो। म अहिले तपाईँले पनि मलाई अलि भर्खरै झार्दाखेरि पनि मलाई अलिकति ऊ भयो अनि मलाई भनेर अनि फेरि उसले के भन्दैछ भनेदेखि अब तपाईँले गर्दा मलाई हुने रहेछ भनेको मलाई स्पष्ट थाहा पायो, मलाई गरिदिनु पर्यो। मलाई यहाँ अठ्यायो भने दाइलाई सन्चो हुने, मलाई यहाँ छोड्यो भने गाउँमा चाहिँ दाइलाई यस्तो भइरहेछ। अनि भूकम्पप्रति गएर मेरो घर पनि लाथालिङ्ग भइरहेछ, बुवा आमामा कति कता हो के त हो मैले याद भएको छैन। त्यो भएर चाहिँ नि अब बुवा आमाले अब पहिला त हो छ हाम्रो यस्तो देवी देउता छ यस्तो छ भनेको थियो। भन्दाखेरि अब घरभित्र लगेर चाहिँ अब ए अब खानुहुन्छ भूकम्पमा गयो चौरो बसेको छ सबै पाल टाँगेर भनेर खाँदा पनि भैँसीको मासुहरू जे पायो त्यो खाँदाखेरि उनीहरूलाई अलिकति नराम्रो सक्रिय भयो अरे।
हजुर।
त्यो भएर चाहिँ अब कसले चाहिँ गर्छ भनेर उनीहरू भौतारेर चाहिँ खोज्दै हिँड्दाखेरि माता झाँक्रीमा उहाँहरू धेरै ठाउँ पुग्यो अरे। तर अब हुनु त उहाँले के बोल्यो भगवान्को ऊ हो होइन, तपाईँहरूले सोध्नुहोस् भोलि म कहीँ आउनेछ आउने नै भनेर उसले बाजी नै राखेर गएको छ होइन। अब अरू ठाउँभन्दा त तपाईँले गरेको मलाई एकदम ऊ भयो, चित्त बुझ्यो।
जो चित्त बुझ्यो उहाँलाई।
र चित्त बुझ्यो पनि अब मेरो दाइलाई पनि यस्तो छ गाउँमा, तपाईँले गुरु यहाँबाट यसो गरिदिनु भन्दाखेरि मैले यहाँबाट उहाँको दाइको नाममा अलि चाप्दाखेरि उहाँलाई पनि अलिकता सर्लङ्गै भयो अरे भन्ने कुरो।
गाउँमा भएको मान्छे काठमाडौँबाट तपाईँले पुग्दा पनि ठिक भयो।
अब हजुर किन भनेदेखि मैले ठिक भयो भनेदेखि अचानक मैले गरेको होइन कि यथार्थ मैले उसको कस्तो त के हो भनेर सोधेर गरेको मात्रै हो। अचानक त मैले कसैको पनि बाउको के लाग्दैन।
हजुर,
अब यथार्थ खोल्ने मान्छे भएपछि त त्यो त हुन्छ नि त सर।
एकदम एकदम एकदम।
हजुर सर,
भनिसकेपछि जे होस् उहाँ पनि ग्यारेन्टीका साथ निको हुने भयो। तपाईँले काठमाडौँबाट पुगेको बिमारी गाउँमा निको भयो भनेपछि यो त चमत्कारै भयो, तपाईँले तन्त्र मन्त्र त मजाले खेलाउनु हुने रहेछ भन्ने कुरा पनि यहीँबाट प्रुफ भयो होइन।
हजुर सर, हजुर सर, हजुर सर,
एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो, जस्तो कि डक्टरलाई कुनै पनि औषधिको लेखेको कार्डहरू दिँदाखेरि औषधि के लेखेको छ भन्दाखेरि ठ्याक्कै थाहा हुन्छ भनेदेखि यो के को औषधि भनेर अरू मेडिकलदेखि लिएर हस्पिटलमा गएर देखाउँदाखेरि पनि यो औषधि चाहिँ यो रोगको है भनेर डक्टरहरूलाई सबैलाई थाहा हुन्छ होइन।
हो सर, हजुर
तपाईँलाई पनि त अब धामी झाँक्रीले कुन मन्त्र बोल्छ भनेर त्यो मन्त्र के को हो भन्ने कुरा त तपाईँलाई पक्कै पनि थाहा होला, हुन्छ कि हुँदैन कुरो?
हजुर हजुर सर,
एउटा मन्त्र ठ्याक्कै मलाई यहाँनिर दिमागमा आएको छ, हाम्रो धामी झाँक्रीबाटै हामीले सुनेका हौँ होइन, नाम हामी तोक्दैनौँ, यो खासमा के को मन्त्र हो तपाईँले भनिदिनु पऱ्यो है त।
हजुर सर, हजुर हजुर सर, हजुर सर, हस्।
जस्तो कि यो के अरे खलातीले फुकी मारौँ, सनासोले च्यापी मारौँ, लोहागनले हानी मारौँ, फु गर्दो रहेछ, यो खासमा के को मन्त्र हो गुरु?
यो चाहिँ मैले भन्नै पर्दाखेरि यो मैले नपढेको मन्त्र मैले थाहा छैन भन्छ सर होइन। किन भनेदेखि मैले चाहिँ अब यस्तै मन्त्र यो विषयमा गर्ने भनेदेखि त अब मैले यहाँबाट गाउँको मान्छेले फुकेको कसरी फुक्छ, गङ्गा वार गङ्गा पार कहाँ छौ के गरेछौ भनेर उहाँको यथार्थ सोचेर गर्ने हो भने त खलासीले च्यापे अब सानासीले च्यापे चाहिँ मलाई चाहिँ त्यो चाहिँ थाहा छैन सर मलाई।
यो मन्त्र नै होइन कि के?
अब मसँग छैन नभएको त मेरो त होइन, यो त
ए तपाईँसँग यो मन्त्र नै छैन, थाहै छैन?
छैन मसँग, मलाई थाहै छैन कहाँको सनासुले च्याप्ने सनाले च्याप्ने त अब किला पो च्याप्छ त, तार पो तान्छ त, मान्छे त कहाँ मन्त्रले त च्याप्छ त सर,
ए सनासोले च्याप्दैन होइन गुरु?
खै कहाँ च्याप्छ सर, त्यस्तो सर हुँदैन।
भनेपछि हामी ल ठिक छ, यो अलिकति तपाईँ यो हामीले सोधिहाल्यौँ, यो अब हामी विषयवस्तुतिरै जाउँ होइन।
हजुर सर, हजुर
जस्तो मानौ उहाँ बिमारी चाहिँ अब 8 वर्षदेखि बिमारी भन्नुभयो, तपाईँले अब ठिक पार्नुहुन्छ भनेर ग्यारेन्टी पनि दिइसक्नु भएको छ र तपाईँले यहाँदेखि पुगेको बिमारी गाउँमा पनि ठिक भएको छ भनिसकेपछि तपाईँले अहिलेसम्म चाहिँ काठमाडौँबाट पुगेको बिमारी देश विदेशमा पनि त निको भएको होला नि, लगभग कतिजना जस्तो चाहिँ यसरी निको पार्नु भएको छ?
हजुर। अब यस्तो सर, अब मैले काठमाडौँबाट देश विदेशबाट गुरु तपाईँको मैले यस्तो भिडियो
सम्भव छ, यो मजाले सम्भव छ, गर्न सकिन्छ, त्यसको लागि चाहिँ के हुनुपर्छ र गर्न सकिन्छ?
त्यसको लागि सम्भव के हुन्छ भनेपछि किन भन्नु, उहाँको जन्म कुण्डल थाहा हुनु पर्यो।
हजुर,
सम्भव छ, जन्म कुण्डलै थाहा छैन, हावातालमा नामको भरमा भोलि तपाईँ आएर भोलि चाहिँ अब हजुरकै बनाउन त्यहाँ गएर राम भन्छ, फलाना ठाउँमा श्याम भनिन्छ, फलाना ठाउँमा कुलदोष भनिन्छ, फलाना ठाउँमा कुलबहादुर भनिन्छ, त्यसरी त हुँदैन। जन्मको यथार्थ चिन्हको नाम के छ त्यो चाहिनुपर्छ, त्यो मैले पक्का गरिदिन्छु सर।
यहीँबाट पुगेर जुनसुकै देशमा होस्, जहाँसुकै होस्, मतलब निको पारिदिनु।
जहाँसुकै होस् मैले उहाँहरूलाई गुरु छ, गुरु मेरो लो तपाईँले गरिदिनु भनेर उहाँहरूले अझै गऱ्यो भने मलाई जन्मको नाम चाहियो, जन्म मिति चाहियो, मैले त्यो चाहिँ ठोकुवा साथ भइरहेको छ सर अहिलेसम्म।
हस्, जति पनि बिमारीहरू तपाईँकोमा आउनु भएको छ अहिलेसम्म कुनै पनि कम्प्लेन आएको छैन, हाम्रो कानमा पनि आइपुगेको छैन र तपाईँले निको पार्नु भएको छ भन्ने कुरा नै हामीले पनि सुनिरहेका छौँ र यसरी नै तपाईँको काम अगाडि बढोस् र तपाईँले उपचार गर्नुभएको बिमारीले नयाँ जीवन पाओस्, दुःखहरू नपाओस्, राम्रोसँग ठिक होस्, तपाईँले गरेको काम पनि सफल होस् भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ गुरुबा। नमस्कार।
हुन्छ सर, नमस्कार। अब तपाईँहरूलाई पनि एउटा कुरो म रिक्वेस्ट गर्न चाहन्छु होइन, अब यो 29 गते मेरो गुरु पुण्य पूजा छ, कतिले उपचार गरे, कतिले अब कति माता उधारे, कति चेला उधारे भनेको तपाईँहरू सक्नुहुन्छ भनेदेखि आउनुहोस्।
हजुर
29 गते बिहान 7 बजीदेखि मेरो सुरु हुन्छ यहाँ गुरु पूजा।
हजुर
त्यसपछि मैले भनेको फडा झुट होला, मेरो अब आउने चेलाहरूलाई तपाईँहरूले सोध्नुहोस्, रिक्वेस्ट राख्नुहोस्, अब के रहेछ कसो रहेछ, अनि तपाईँहरूले यथार्थ के हो रहेछ भन्ने बुझिन्छ सर।
हस्,